आज मलाई बजार अटो चढेर जान मन लाग्यो अनि एकछिन कुरेर अटो पनि आयो हैन। अनि अटोमा बसेर बजार गइयो, अर्थात् पर्सिनी बाटो हुँदै तुलसीपुर पुगियो। बाटो अलिकति खट्याङ खुट्याङ रहेछ, झन्डै टाउकोमा चोट लागेको थियो। एनिवे राम्रै भयो। अनि बजार काम पनि थियो, भोलि हाम्रो श्राद्ध पनि हो, फलफुलहरू लिनुपर्ने थियो। आज बजार जाने मन चाहिँ थिएन, त्यही पनि गइहालेँ।
आज नास्ता त खाने हो, तर कहाँ गएर खाने थाहा छैन है गाइस।
यस्तो हो गाइस, के हो भने
फेरि उयोलाई भेटिहाल्यौँ हामी होइन।
के हो भनेपछि अब मैले बबई रेस्टुरेन्टमा लगेर जान्छु, उहाँको खाजाको व्यवस्था चाहिँ मामाले गर्छ। फेरि
म लग्छु नि त तिमीलाई बाबु रेस्टुरेन्ट, तिमीले खाने व्यवस्था गर नि त।
अब त्यो भान्जालाई लाज शरम लाग्दैन, बोलाएर जति भान्जालाई
तिमीले हिजो भिडियो हेऱ्यौ?
हेर्न पाएको छैन। हेर्छ हेरे के गल्ती
हेरे खाएन, नाटक गर्छौ। लगायत हिजोको भिडियो पनि हेर्नुहोस् ल, यस्तो राम्रो भिडियो हालेको छ नि। हिजो अलिक कम्प्लिकेटेड टाइपको भिडियो छ, त्यस्तो खासै देख्दा सुरुमा राम्रो छ तर लास्टमा अत्यन्तै राम्रो छ। बेस्ट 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 क्वालिटी।
फेरि यिनी लोभी भान्जासँग भेट भइहाल्यो।
फेरि उही
बाइक मेरो मामा, खाजा तपाईँको भन्छन्। बाइकको तेल बढेको छ नि त, त्यही भएर होला।
हाम्रो लिपिङ भाइ के छ खबर?
ठिक छ।
ठिक छ?
खाना हो।
अनि जीवनको के छ खबर?
म त अल गुड हो रे।
हो, के भन्न चाहन्छु लिपिङलाई?
के भन्नु दाइ, आज अलि हेर्छ हेर्छ भइसकेको छ लास्ट चाहिँ।
लास्टै
कपाल त गजब काटेछ, देखाउ त।
यो अस्ति नयाँ सालको उपलक्ष्यमा
अनि चिरन दाईको भ्लग हेर्छु कि हेर्दैनौ?
ढुक्कसँग
कतिवटा हेऱ्यो अहिलेसम्म?
एउटा पनि हालेपछि हेरौँ।
यी हुन् लिपिङ ओली, तुलसीपुरका फर्निचर व्यापारी भने यी हुन् जीवन ठकुरी। यिनी हुन् एउटा खेलाडी हुन्, यिनी बक्सर च्याम्पियन पनि हुन् र आफूलाई युट्युबर भन्न अत्यन्तै धेरै रुचाउने गर्छन्।
मैले हेरेको थिएँ दुई तिनवटा।
भन पाइसक्यो।
जो कोही मेरो सबैभन्दा प्यारो कोही भाइहरू छन् भनेपछि एउटा हाम्रो लिपिङ मेरो साथी पनि हुन्, भाइ पनि हुन्। अनि ऊ मेरो भाइ हो, साथी पनि हो। ऊ के अरे साथी हो, भाइ पनि हो। ऊ भाइ हो तर साथी पनि हो। भनेपछि अलिक अर्थ फरक हुन्छ नि त,
ए हो र, हो,
हो,
अर्थ फरक हुन्छ।
कन्फर्म गर्नु पऱ्यो, कन्फर्म गर्नु पऱ्यो।
अब के खाने भन?
यसो चिसो अनि चुरोट खान पाए खुसी लाग्ने थियो। चिसो अनि चुरोट खान पाए खुसी लाग्ने थियो।
अब चुरोट फेरि मैले खाँदिनँ,
त्यो त राम्रो, स्वास्थ्यको लागि राम्रो हो।
तिमीले खान्छौ ठिकै छ, तर नखाऊ धेरै ल।
चाख्ने मात्रै,
आज चाहिँ खाऊ होइन, चिसो र चुरोट खान्छौ भने खाऊ, केही छैन। तिमी के खान्छौ?
म त चिसो मात्रै
हो ल, चिसो मात्रै खान्छौ कि चाख्छौ भने चाख के?
नै सक्दैन।
चाख्छ ल ठिकै छ है। टक्क हामी दाइ भाइ बसेर गफसफ गरेर खाऊँ।
आजभोलि यो लाइन पनि धेरै भिड हुन लाग्छ नि, हान्ने लाग्यो गाडीले।
के अरे के भयो?
त्यो हजुरलाई हेरेर हाँस्छ नि त केटीहरू, हजुरलाई हेरेर हाँस्छ नि त केटीहरू।
मलाई देखेर? मलाई किन देखेर आज तिमीलाई चाल देखेर
होइन, हजुर भिडियो बनाएछ नि त्यही भएर।
मलाई चिने हो, हिरो थाहा, हिरो भएको थियो कि थिएन थाहा हुन्छ।
है उताबाट यहाँ ल है, यहाँ सबको आतङ्कै आतङ्क हुन्छ, टिप्परहरूको पनि आतङ्क।
कहाँ किन्ने केरा
अलि अगाडि भैयाको कि
गरेर तिमीले चाहिँ पुरा भिडियो खिचिराख, म केरा सेरा किन्दै दिएको ल।
ल, भैयाको किनौँ
यतै गए पनि हुन्छ, यतै गए त के के लाने हो?
केरा सेरा के के लिने।
150 गरिदिनु के? 500 500 20 रुपियाँ छैन, 500 गर्नु कि नगर्नु त मेरो दाइ, तिमीले यस्तो किन गर्नु त?
ल हामीले 500को सबै फलफुलहरू किन्यौँ।
Thank you so much. ल धन्यवाद। ल हामी चाहिँ जान्छौँ ल।
ओके, अलि कुदा कुदा
ल कुदाउ कुदाउ भाइ, कुदाउ कुदाउ। ल ल जित्यो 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 भाइले जित्यो।
ल, अझै भाइ अगाडि पनि हेर है फेरि। ल भाइ अझै भाइ तिम्रो जित्यो मलाई।
यता हेर, यस्तो गर न।
ल अगाडि हेर है फेरि उडाइहाल। ल भाइ भाइ,
ल भाइ भाइ हामी जान्छौँ अब कहाँ? उता हामी अगाडि
हामी हेर्नेछौँ दाइ हो यहाँको
ह्यान्डसम भाइकोमा। यो हामी यहाँ गएर मेरो सामान सबै लिनुपर्ने।
तुलसीपुरको।
हेलो भान्जा, मेरो सामान खै, मेरो सामान खै,
घरमा फेरि फोटो पठाएको है यसमा। तपाईँको सामान
सामान निस्यो।
हरायो मामा यार।
म जाम।
आज ढिलै होला जस्तो लाग्छ मलाई।
ल त्यसो भए तिमी व्यापार गर। खै त्यो टाँसेन फोटा
भोलि आज फुर्सदै भयो।
हो। ल बाई बाई, भोलि भेटौँ ल। ल
दाइले धेरै पैसा कमाइसकेको छ है, भन्नु पर्दैन।
ए पैसा छापेको छ मैले।
अलि त्यो के अरे फेमलाई 2000 5000 10,000 भन्नु पऱ्यो त नि।
के 1 लाखमा बेच्छु।
200 बेच्छौ गाँड हुन्छ के गोल्डन सोल
आज दाइले फेरि यस्तो आज भिडियो पनि राम्रो राम्रो केटीहरू मात्रै भिडियो बनाइसकेको हुन्छ। सबै भिडियो फोटो सबै राम्रो राम्रो केटीहरू मात्रै।
कस्तो बनाइदिएको हुन्छ अरे के हो?
मलाई केटी आएर बुक गर्छ बिहामा, केटाले बुकै गर्दैन।
त्यो होइन, हजुर भिडियो केटीको मात्रै बनाइसक्छ। त्यो आफूले बिहा गरेको छैन भनेर
अहिले हुन्छ।
ल के भन्नु छ, के भन्नु छ? म जान्छु।
केही भन्दिनँ, केही भन्दिनँ हजुर, भन्नु
बाई बाई, भोलि भेट्छु म। भोलि जान्छु।
दिपकले आज
काम गर्दैनन्
काम गरेन। साँच्चै राम्रो राम्रो केटी मात्रै भिडियो गराउँछ।
एकदम, त्यो भन्नै पर्दैन। भिडियो हेर्छ त अब टिकटक पेजमा, फेसबुक पेजमा केटीहरूभन्दा अरू भिडियो बनाउने होइन।
भोलि पनि म बाहिर जाँदै सुर्खेत जाँदैछु। अब फेरि 2-4 दिनमा काठमाडौँ फर्किन्छ नि त। अब यहाँ बस्दा बस्दा काम पनि रोकिरहेछ होइन, बुकहरू धेरै भइरहेछ, त्यो भएर चाहिँ होइन म चाहिँ 2-4 दिनमा फर्किन्छु ल।
ए भाइ
के जाने तिमी काठमाडौँ
म काठमाडौँ जान्न होला,
जानु? यही हो तुलसीपुर बजार, यही हो। 2-4 दाङको बजारहरू देखाइदिएँ मैले हजुरहरूलाई होइन। यो हात्ती गुवा, हात्ती गुवा छ,
एकछिन भएको नि त।
सबभन्दा बढी एक्सिडेन्ट हुने यही हो। यही हो।
यस्तो बसहरू
यस्तो साँघुरो बाटो छ होइन, तर यो बाटो 5 वर्ष पनि बनाएन है।
हजुरलाई नेता बनाएर बाटो सक्थ्यो,
मलाई नेता बन्नु पनि छैन।
त्यो भयो हजुर बन्यो भए हुन्थ्यो होला।
अब हेरौँ भविष्यले भाग्यले थाहा पाउँछ। मेरो काम हात दिने काम हो, अनि म नेता बनेर के गर्नु त हो होइन र?
त्यो भयो त्यो पनि सही
आफ्नो फिल्डमा मात्रै जानुपर्छ कि अर्काको फिल्ड डाहा गरेर बसेर हुँदैन। म राजनीतिमा कुनै क्वालिटी मसँग मैले इम्प्रुभ गरेको छैन नि त।
म चाहिँ हो, म चाहिँ हो राइटै नि
होसियार होसियार होसियार, गाडी आइरहेको।
आउँदैन।
यस्तो बिजी हुन थाल्यो तुलसीपुर पनि।
हजुर चाहिँ काठमाडौँ गइसक्यो।
ल जाऊँ जाऊँ।
हजुर काठमाडौँ गएको भएन हजुर, हजुर काठमाडौँ गएको भएन।
म काठमाडौँ गएँ त झन् बाइक हट्नु पर्ने हो त बाटोमा। अब तिमी पनि काठमाडौँ जानु होला 2 वर्ष काट्दा। हाम्रो जीवन भाइ गाइज होइन, उहाँहरूले चाहिँ टक्क लगाइकन के काम गर्नुहुन्छ अरे? मार्केटिङको कामहरू तुलसीपुर बजारमा कसैको, तुलसीपुरमा कसैको भिडियो बनाउनु पर्यो होइन, कसैको प्रमोसन गर्नु पर्यो भने उहाँले चाहिँ मेरो भाइ हो, उहाँले टक्क लगाइकन कामहरू गर्नुहुन्छ।
एकदमै हुन्छ।
यो चाहिँ नर्सरी हाम्रो तुलसीपुरको के भन्छ अरे यो राजापुरमा भएको नर्सरी। म पढेको बोर्डिङ स्कुल पनि गर्छु, पढेको बोर्डिङ स्कुल हो, अमर बोर्डिङ स्कुल। ल तर यो बाटो कहिले बन्ला जस्तो लाग्छ तिमीलाई?
अबको अब 84 भित्रै बन्छ।
यार मलाई त डाउट लाग्छ यार।
अनि अब नयाँ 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 नयाँ
तर यो बाटो बन्ने चाहिँ एकदमै छिटो बन्यो भने त बालेन सरकारले राम्रो काम गर्यो भन्ने बुझे हुन्छ क्या होइन?
गऱ्यो। अनि नेक्स्ट 84मा त स्थानीय तहदेखि नै सबै घन्टी घन्टी रासोबा
हेरौँ है, यो बाटो छिटो बन्यो भने बालेन सरकारले काम गरेको रहेछ, नत्र भने यो उस्तै उस्तै रहेछ भन्ने बुझ्न पर्यो।
गऱ्यो, नत्र भने उस्तै उस्तै रहेछ बुझ्नु।
यो त अलिक 10 वर्ष हुन आँट्यो होला बनाउनु खोजेको त है।
हो हो भइसक्यो।
5 वर्ष त क्रस भइसक्यो, भर्खर ठेक्का लगाएको छ। 10 वर्षमा कसले धुलो खाएर बन्न सक्छ यार, हो किन भन त?
त्यही भएर त काठमाडौँ गइसक्यो त।
काठमाडौँ पनि धुलो छ त, गङ्गाबाबुको बस पार्कको वरपर यस्तो धुलो छ पुरै छोडिदियो क्या।
त्यो त त्यहाँ काठमाडौँबाट भन्नुभयो नि अब
तर पनि त्यही मात्रै धुलो, अन्त त्यस्तो खासै धुलो त हुँदैन भन्ने मात्रै हो, ठिकै छ।
छैन। यहाँ त पुरै तुलसीपुरदेखि भएसम्म धुलो मात्रै हो।
यहाँ कहाँ बाइकमा हिँड्दो रहेनछ नि, घोडा जाने मान्छे त गाडीमा जाँदो रहेछ धुलोले गर्दाखेरि है।
गाडीमा ए बिच बाटोमा बाटो बिगारेर कहिले बाइक गएको हुन्छ, कहिले गाडी गएको हुन्छ, पुरै एक्सिडेन्ट भएको भए
हो भने अब यहाँनिर ढुङ्गा राखेको छ, अब कहाँबाट हुन्छ कि यस्तोमा कसरी गाडीले सायद काट्छ क्या भने हेर न। ल पर्सेन्ट चोक सबभन्दा यो साँघुरो चोक हो।
सबभन्दा
मान्छे यति एक्सिडेन्ट हुन्छ नि यो पर्सेनीमा,
त्योभन्दा माथि राम्रो छ बाटो।
पुरै छोडिदियो, एक्सिडेन्टको एक्सिडेन्ट मात्रै हो।
यतातिर चाहिँ बाटो राम्रो पाउँछ है, राम्रो छ पाउँछ भन्दाखेरि
राम्रो छ, म बस्या भएर हो कि
के होला होला सायद त्यो पनि हुनसक्छ।
व्यापार ल है, म बस्या भएर होला नि त।
घर पनि राम्रो छ यतातिर।
के भयो मम्मी,
चाँडै आइस त।
किन चाँडो भएर?
ओए दादा राति 10 बजे आउँथिस्।
होइन, म चाहिँ आज अब भोलि श्राद्ध हो नि त, त्यही भएर टक्क लिएर आएको छु। लाउनु
सरातलाई देखाउने त भएन त।
लाउनु के यस्तो हेर त हाँसो, कस्तो मिठो हाँसो मम्मीको।
ए मेरा बा यति चाँडै आउने अब त
ए भगवान्, कति मिठो हाँसो। बाबा चाहिँ उहाँ हाँसेर मक्ख हुनुभएको ए हाँसो
खुसी लाग्यो मलाई त। रोटी पकाएर ठिक्क पाएको थिएँ। अब राति 12 बजे आउँछ के भनेर कौला रेल्लो रोटी बनाइदिएको छु, सुक्खा रोटी खान्न भनेर।
हो। ल अलि धेरै रोटी पकाउनु, म काठमाडौँ लडेर जान्छु ल।
अहिले त होइन, काठमाडौँ जाँदा सेल पुरी पकाएर लगाउने हो।
ए मेरो आमा कति ज्ञानी आमा हुन्छ।
मेरा बा नि अचार बनाउने हो हालिसकेर।
ल दाँत हाल्ने अब दाँत। ल